भनिदिनु।
नमस्ते।
के भएको यो? छोडेको।
17मै हो।
17, 18, 19। Good morning everybody. काका, गुड मर्निङ।
Good
Good morning.
बडा, गुड मर्निङ। ल, आजको दिनको सुरुवात भइसकेको छ एकदम हाम्रो यसरी होइन। हाम्रो यहाँ काकाले टाउकोमा के बेर्नु भएको होला यसरी?
पन्जाबीको ससुरा भनेर थाहा छैन।
लु काका, यो फुलको नाम के हो भन्नु?
ए, उयो हो, थाहा छैन यो।
तर मलाई पनि थाहा छैन नि, सोधेको भने तपाईँ थाहा छ भने।
थाहा छैन।
हाम्रो बडाको एक्सर्साइज चल्दैछ यहाँ चाहिँ।
यो हातलाई यतिको बनाउनुको लागि कति चाहिँ मिहिनेत गर्नु पर्यो।
मिहिनेत पर्यो।
अहिले चाहिँ यसरी।
गाउँघरमा दिनको सुरुवातहरू यसरी हुन्छ। सो आज चाहिँ म सबैजना फर्किने, म मात्रै होइन, तर म चाहिँ पोखरियाबुङ जाने हो।
उसलाई भेट्नु जाने भन्न।
म चाहिँ पोखरियाबुङ जाने,
उसलाई भेट्नु जाने।
अन्तखेरि काकाहरू जाने फर्किने सिलगढी, बडा जाने सुखिया, हाम्रो निनी चाहिँ वासरुम जानुभएको छ अहिले, निनी जाने दार्जिलिङ। हाम्रो यहाँ काका चाहिँ बस्ने घरमै हो,
घर बुढो।
घरमै बस्नुहुने हो काका चाहिँ।
तर म मह छैन।
ग्ल्याडिस छ अरे,
योद्धा।
ग्ल्याडिस।
निकाल खुकुरी।
आउनु, म चारजनाको फोटो खिचिदिन्छु।
खुकुरी निकाल।
यहाँ हाम्रो ठुलो निनी चाहिँ दार्जिलिङ जानुहुने आज।
म काट्नु।
Hi.
Good morning.
Good morning everybody.
यस्तो भन्नुभएको छ नि, हाम्रो निनी कस्तो राम्रो छ लजावटी।
म चाहिँ किन भन्नु?
गुड मर्निङ भन्नु परेन सबैजनालाई, मेरो फ्रेन्ड्स, तपाईँको छोरीले पनि हेर्नुहुन्छ।
मलाई के थाहा?
यहाँ आफूले फलेन रहेछ है योपालि।
सबै यसले चिचिलामै खाइदिन्छ।
चिचिलामा खाँदिनँ हौ मैले,
अन्त कतिले कतिमै खान्छस् त अन्त?
त्यो अलिकति कटमेरोमा काँचो काँचोमा।
यहाँ एउटा औमिलो पनि थियो नि,
अब म यहाँ चारजना,
उयो अमिलो।
यो यसले पुरा फल्थ्यो।
तिनजना दाजुभाइ अन्त यहाँनिर दिदीको फोटो खिचिदिन्छु म।
ए भगटे,
मैले काटेको त पुरा फल्छ।
भोगटे क्या डेन्जर फल्छ नि यसले।
ए फल्थ्यो भगटे।
किन काटेको?
म चाहिँ अब रेडी हुन्छु। त्यस्तो गर्नु हुँदा यहाँनिर चारजना चाहिँ फोटो खिच्नुको लागि एकदम पोज दिइरहेको छ हो। काकीलाई पनि ल्याउनु नि यसो।
काकी उठिरहेको छ।
उठ्नु भएको छैन? खिचिदिइसकेँ मैले चारजना काकाको अन्त निनीको फोटो। ल अब खाना पस्किन्छु ल।
कति बज्यो?
कति बज्यो त?
7 बज्यो।
7 बज्यो। अन्त खानासाना खाएर भाँडासाँडा धुइधाइ पारेर चाहिँ अब म रेडी हुने हो।
उयो भन्यो गाडी पुरानो यहाँ आउँछ।
पुरानाले।
सो हेर्दै गर्नुहोस्, म चाहिँ आज पक्रेबुङ जान्छु, तपाईँलाई देखाउने छु मेरो आजको भ्लग। लु साथीहरू, अब म र निनी चाहिँ रेडी हुन आँटेको। यहाँ निनी चाहिँ हो
पेटिकोट मात्रै लगाएर आएको नदेखा न।
रेडी हुन आँटेको। सो अब चाहिँ रेडी भएर देखाउँछु है। निनीले साडी लाउँछ, म चाहिँ प्यान्ट लाउँछु। सो अब चाहिँ म रेडी भएर देखाउँछु, हेर्दै गर्नुहोस्। आजको वेदर अपडेट चाहिँ यस्तो भइरहेको छ, यहाँ घाम पनि लाग्दैछ, पानी पनि पर्ला जस्तो भइरहेको छ। म चाहिँ आज उयो डाँडा पुग्नुपर्छ। ल अहिले भने चाहिँ हामी एकदम रेडी भएर पनि यहाँनिर निक्लिसकेको। यहाँ हुनुहुन्छ हाम्रो ठुलो निनी, यहाँ चाहिँ छु म। ए निनीले चाहिँ टिक्क पारेर साडी लाउनु भएको छ, म चाहिँ यहाँ प्यान्ट भेस्ट, पोखरेबुङमा चाहिँ जाडो हुन्छ भनेर यहाँ यत्रो मोटो ज्याकेट बोकिरहेको छु हो। बडा
अहिले कहाँ जाडो हुन्छ हौ?
मेरो लुगा हौ त्यो, फेर्ने लुगा।
म चाहिँ यो दबाई, यो तुलसी, यो सेतो तुलसी।
सेतो तुलसी।
ल गएँ भाइ, जानु ल अहिले काका गएँ, अहिले पुगेर कल गर्नु है, म तलसम्म गएको। गाडी पाएँ।
है।
हजुर 8:30मा तल आइपुग्नु भन्नुहुन्थ्यो त्यो कि
आशिषकोहरू सुरतहरू जान्छ।
खै थाहा भएन। यो चाहिँ प्रवीण दादालाई भनेर मान्छे गाडी पाएर पनि लागेको, दादाको गाडी पाएँ मैले चाहिँ। म निनीहरूसँगै जाउँ भन्दै थिएँ कि सिन्डिकेटमा, फेरि ढिलो हुन्छ होला भनेर त। तपाईँ कहाँ जानुभएको?
बजार।
ए हजुर,
सिलगढी गएको जानु चाहिँ।
ए म पनि जानु त सिलगढी नै जानुपर्छ
मेरो त फेरि माथिबाट मान्छे हुन्छ।
कि। हजुर म चाहिँ माथिबाटै पोखरेबुङबाटै।
पोखरेबुङबाट।
हजुर मलाई उहाँ राखिदिनु न ल।
हुन्छ नि।
हजुर हुन्छ, thank you दादा, जानुहोस् ल। यहाँ दादाको गाडीले म चाहिँ आइपुगेँ म। हजुर हजुर त्यही त, अहिले चाहिँ म यहाँ फ्याक्ट्री आइपुगेँ हो। हजुर पुल बन्यो भने त यतैबाट मात्रै जान्छ होला है बजारहरू पनि। हजुर ए हजुर, गाडी पाउँदा पाउँदा झरिहालेको नि ओह्रालो। खै प्रवीण दादालाई कल गरेको थिएँ 8:30मा आइपुग्नु भनेर। अब चाहिँ यही पुल तरेर जानुपर्ने हुन्छ। अम्बो यस्तो डेन्जर हिल्लिँदैछ कि पुल चाहिँ, यस्तो डेन्जर हिल्लिँदैछ पुल, आँटै आएन मलाई। तरै पनि भगवान् भन्दै जान्छु म चाहिँ। चिनेको चिनेको जस्तो लाग्यो त। सोल्टिनी कहाँ जानुभएको? हजुर कहाँ जानुभएको तपाईँ चाहिँ?
कहाँ जानुभएको?
पोखरेबुङ गएको नि।
ए पोखरी गएको? हुन्छ, म बजारै गएको।
कहाँ जानुभएको तपाईँ चाहिँ? ल हुन्छ जानुहोस् ल।
ठिकै हुनुहुन्छ?
हजुर बहिनी सिलगढीमै छ त।
पछिको सोल्टिनी चाहिँ कता छ?
ए ओके। के डरलाग्दो हिल्लिँदो रहेछ अन्त, मरे म त डर लाग्यो। र पनि आँट कसेर हिँड्दैछु म चाहिँ। सोल्टिनीलाई भेटेँ हो यहाँनिर चाहिँ। अब भोलि पर्सि पुल बनिएर चाहिँ उहाँ तलबाट हो। क्या डेन्जर हिल्लिँदैछ है, उसले त आँट गर्दैन यो तेर्सो। सो म चाहिँ अलिक छिटै आइपुगेँ जस्तो लाग्यो हो। अन्त बस्नुपर्छ होला एकछिन यहाँ। क्या डेन्जर हिल्लिँदैछ। सो कसको गाडी छ के छ मलाई के पनि थाहा छैन, मैले चाहिँ दादालाई कल गरेर आएको। सो म चाहिँ आइपुगेँ अहिले यहाँनिर, गाडी पोखरेबुङको गाडी जहाँ पाउँछु त्यहाँ आइपुगेँ हो। अन्त अलिकति छिटै आइपुगेछु। सो म जाडो भएर कस्तो डरलाग्दो हावा आउँदैछ यहाँ, सायद खोलाको छेउबाट होला। जाडो भएर ज्याकेट लगाइन्जेल भएँ होइन।
गाडी चाहिँ कति बजी आउँछ थाहा छैन। अब चाहिँ म तपाईँलाई गाडीमा चढेर देखाउने छु। गाडी चाहिँ यहीँ आउँछ, सो हेर्दै गर्नुहोस्। मैले चाहिँ गाडी पर्खिरहेको छु हो, गाडी आएकै छैन। 8:30 भनेर छिट्टो आएको, खै कति बेला जान्छ जान्छ। यही होला गाडी त। Finally wait is over.
हाम्रो काकाहरू चाहिँ कताको सामान निकाल्नु फेरि?
Finally wait is over. So अब चाहिँ म लागेको पख्रिनु।
ढुङ्गा लाउनु पर्छ मैले।
ए उयो उकालो हिँडेर जान्थ्यो हामी स्कुल जाँदाखेरि।
के गरेको त?
त्यस्तै त्यस्तो सुनसारहरू पो गएको अन्त।
म चाहिँ अहिले पुग्न आँटेँ देमाको घर हो। आधी बाटोमा चाहिँ मैले भिडियो बनाउनु पाइनँ। यो बाटो चाहिँ पहिला हामी स्कुल आउँदाखेरि गरम भएर यस्तो गति भइसक्यो मेरो। यहाँनिर चाहिँ पूजा हुँदो रहेछ हो। यहाँनिर चाहिँ देवी पूजा के के अरे, यहाँ चाहिँ पूजा हुँदो रहेछ हो। म चाहिँ यता सर्टकट आएँ। यस्तो छ बाटो चाहिँ। के ल्याइदिएको छ अरे? के ल्याइदिएको छ अरे?
मिठाई।
यहाँ छ दुईजनालाई मिठाई। डोजीको त के के छ हेरौँ।
यो चाहिँ के लेख्छ?
के पनि ल्याइन।
लक्ष्मी। म किन्डर खान्छु।
मलाई
ए किन्डर।
किन्डर जोय पनि बोय र गर्ल छ नि फेरि। किन्डर जोय पनि त्यस्तो हुँदो रहेछ नि त अहिले, बोय र गर्ल। तिमीलाई पनि हेरेको छु यहाँ।
खै मेरो किन्डर।
खै मेरो किन्डर खै लौ न अन्त तिम्रो किन्डर जोय यहाँ छ ऊ।
यस्तै बोक्दा भारी हुन्छ तोडेर।
यो बोयको भाइले लगेछ, तिम्रो लगेछ दादाले।
गर्ल लगेको बोय लग्यो। ए दादा
जाऊ पिङ्कमा
नानी ल यहाँ तेरो यहाँ छ।
त्यो मेरो भन। ए यहाँ पनि त दुईजनाको
हल्ला नगर्नु न।
दुईजनालाई बोलाउ न, तिमीले किन थापेको?
मलाई चाहिँ खै म ढोक गर्छु नि।
लौ
खाँदैन त्यस्तो ले।
क्रिम रोल
त्यो क्रिम रोल।
होइन, ल यो देमालाई मिठाई
त्यो
मलाई चाहिँ
छैन, यहीँ छ।
यहाँ आऊ त।
ल पानी खान्छु। किन्डर जोयमा के के पायो अरे?
मैले
रिङ पायो। खै मेरो हातमा आउँछ कि आउँदैन?
न तपाईँको बत्ती बलिरहेको छ।
लगाइदेऊ त यहाँ, लगाइदिनुहोस् न छिटो।
खै
वाउ, के दामी देखेको है, है के दामी देख्दो रहेछ हौ।
दिन।
ल तिमीले चाहिँ के गरेको? के गरेको? हँ छैन रहेछ हौ। भाइको नाम, ए भाइको नाम के पो हो?
अभियान
अभियानको
ABYNRARADIPESS
बाउ बाबाको स्पेलिङ पनि गरिदिएको अन्त, अब मम्मीको स्पेलिङ गर न।
आउँदैन।
ल अब नानीहरू भएको जग्गामा यस्तै हुन्छ, चेलीले
मलाई आमाको स्पेलिङ आउँछ।
आउँछ। ल सुनाइदेऊ आमाको स्पेलिङ। अँ
DIKCHA Diksha.
दीक्षा के हो?
राई।
राईको स्पेलिङ आउँदैन?
आउँदैन।
ए ऊ भन्दैछ। ल अब चाहिँ म फोन चार्ज हाल्नु पर्यो होइन, त्यहाँबाट चाहिँ एकछिनबाट देखाउँछु। So stay tune, stay tune है बहिनी।
भन्न।
Go go. यहाँ मैले चाहिँ यहाँ भोक लागेर रोटी र देमाले यहाँ कुखुराको मासु बनाइराखिदिएको छ, लोकल कुखुरा। अन्तखेरि यहाँ डल्ले खुर्सानी हेर्नुहोस्, डल्ले चाहिँ होइन लाम्चे रहेछ, तर डल्ले नै। रोटी चाहिँ यो चाहिँ खास देमाले पोलेको हो, म चिनिहाल्छु त्यो कस्तो दामी पोल्छ। पोक पोक जे देमा जस्तो छ। देमालाई देख्नु हुँदैछ होइन, यहाँ पोक पोक। आमाले हेर्छ भन्छु। आमा यो खास तपाईँको लागि भिडियो होइन।
पोक पोक रोटी।
ए त्यो भिडियोग्राफरै हाँसेको हाँसेको भिडियोग्राफरै भएन हौ, कसरी पक्रेको पक्रेको फोनै।
यो त तपाईँको चुला। आया मलाई नहाँस, म त हाँस्दा पनि आँसु चुन्छ हौ छ्या।
आमा हेर्नु, यो त तपाईँको दिदीले पोलेको, यहाँ कस्तो पोक पोक छ होइन, गालाहरू देखिको गर् त्यस्तै पोल्छ रोटी पनि दामी, तर दामी भएछ स्याटिस
त्यो तेरो त्यस्तै पो
भयो।
भोक लागेको बेलामा चाहिँ। तर यो चाहिँ अहिले भातसँग खान्छु एकछिनबाट। अहिले चाहिँ मैले रोटी चाहिँ मैले दुइटा मात्रै खाएँ, ज्यादा थिएन,
त्यति देवाले सम्झेर राखिदियो भन्न।
चारवटा थिएन क्या यहाँ, चारवटा कतिवटा थियो।
ए
तिनवटा थियो हौ।
ए यो चाहिँ खास आमाको लागि बनाएको नि त मैले भिडियो।
देमाली भोक लाग्यो।
आमा हेर्नु यहाँ जुत्तै यहाँ देमाको अनुहार क्लियर देखाइदियो है, फेरि देमाको पनि फेरि आधी पाखुरा मात्रै देखाइदियो,
हो त, फेरि गर्छ त।
कमेन्ट आइहाल्छ। यो बाजेलाई त बाजे भन्छ, को बाजेलाई बोलायो बोलायो,
हो त,
हेमनको बाउ हो अस्ति बोलाउने, अनुहार पनि देखिनँ, क्या कमेन्ट गरिदिन्छ नि हौ।
अनुहार त देखाउँदैनस् त तैँले। ए यसो फल्ना हो भन्छ, फिसिक्कै लान्छ, यसो हो फिसिक्कै घुमाउँछ, के गरेको गरेको।
मलाई देख्छ होइन,
तँलाई मात्रै देखेर के गर्नु र त?
मलाई हेर्नु न, हेरिराख्नु आज छ कि भोलि छ है। अँ भिडियोग्राफर यहाँनिर ऊ भदैलाई चाहिँ मैले रेडी पारिसकेँ है, से हेलो भनिदेऊ।
हेलो।
यहाँ चाहिँ ऊ नक्कली छोरी नोर्जिन, यहाँ हुनुहुन्छ काका।
ल सबलाई नमस्कार है। हाम्रो नानीको छोरीको यो ब्लगलाई चाहिँ सबले सब्सक्राइब गरेर लाइक गरिदिनुहोस् ल। धन्यवाद। हो
नानी नचला न सानो नचला।
लु अब जुत्ता लाउनुहुन्छ? जुत्ता
चप्ली पनि
सक्यो
चप्ली पनि चप्ली पनि आउँछ, त्यो चप्ली लगाऊ। बहिनीले पनि चप्ली लाउँछ।
के जुत्ता लाउने हौ?
होइन, चप्ली पनि लाउँछ।
पुरानो जुत्ता लगाइदिनु न त, सेतो जुत्ता। पूजामा भन न,
कहाँ जानुभएको रे?
बाई।
Bye bye,
पूजामा गएको भन न।
पूजा।
प्रसाद ल्याइदिनुहोस् ल।
हुन्छ हुन्छ भन न,
हुन्छ।
हामी त गएको है भन न। अलिक धुइदिए त, अलिक घोटेर खुट्टा।
ल दुईजना काकाले पूजामा लानुभएको रे दुईजना भाइ र बहिनीलाई। हो नानीहरू छ भन्छ है। यहाँ नर्जिनको यो उयो
खोइ भाइको ठुलो रहेछ, यो बनाउनु।
ठुलो मम्मी देपा यहाँ हुनुहुन्छ मेरो देपा, नमस्ते भनिदिनु।
ओइ नमस्ते।
हाँस्यो त अन्त दाँत देख्छ है तपाईँको।
ए सुनको लगाएको छु, सुनको लगाएको छु मैले।
दाँत दाँत खो खो दाँत त देमाको देपाको डल्लै निक्लेछ।
अब त्योहरू सबै मिलेर दाँत लगाइदियो।
ल जाउँ खाना खाऊँ, खाना खानुपर्छ।
त्योहरू सबै मिलेर
मलाई भोकै राख्ने रहेछ, भात पनि दिँदैन।
आए, त्योहरू सबै मिलेर दाँत लगाइदियो देपाको।
ल मम्मीले भात पनि दिँदैन।
बाबा ठिकै छ अहिले?
तेरो भात नदिएर
बाबा ठिकै छ, बाबा अहिले ठिकै छ।
उतै छ है।
हजुर हजुर। धनियाँ त के मजाले रोपेछ हौ यहीँ।
यहाँ छ, यहाँ छ।
कता? ए देखेँ त्यो। दीक्षा
Yes my dear.
मलाई खाना चेक चेक
ठिक बा ठिक बा
चेक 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 भनेको चाहिँ फेरि कम्ती कम्ती भनेको नि।
ठिक बा ठिक बा।
तिमी पनि भन न तामाङ भाषाबाट, ए राईबाट
राई न तामाङ अरे भाषाहरू सब अरे। बाबा आउनु न।
चेक चेक ल।
ज्यू।
ल अब खाना खाएर ल आउनु देप्पा खाना खानु। ल अब चाहिँ खाना खाएर चाहिँ हामी जाने हो तलतिर।
यो त लगिदिनुपर्छ माथि।
फेरि पाउनु औँठी।
काका खाना चाहिँ
म अहिले आउँछु।
प्रसाद।
मासु राखिदिनु कि
पेपरहरू खान्छ खिर।
अँ लाग्नुपर्छ दुई चार सौ।
अह
खिर खान उयो।
खाऊ खाऊ,
अह, म भात खान्छु, म
दिन्छु।
लु खाऊ, लु खाऊ।
भात खान्छु नि।
ऊ बहिनी
ल खाऊ यहाँ।
यहीँ त
तँ मासु खाँदैस् बहिनी?
लगेर गएको त। ए म त केही पर्न नदिने मलाई त।
ल उहाँ बस पिरामा।
बाबु मासु खान्छ खाँदैन हड्डी।
भेरी गुड हौ, कस्तो राम्रो रहेछ हौ मेरो भदै र
हालिदिन एउटा
के भात खान्छ?
छोरी। ल
भात चाहिँ खान्न यस्तोहरू।
खाऊ,
म त खान्न।
भात हौ।
म पनि खान्न।
किन
लु खाऊ, आऊ त्यही खाऊ सबै।
ल खाऊ खाऊ।
म त खान्न। म केमा खान्न।
यता हेर त,
पुरी र रोटी खाऊ न।
के खानुभएको?
पुरी र आलुदम।
प्रसाद भन।
प्रसाद।
ल खाऊ।
ल काकालाई दुइटा राखिदिउ।
रोडमा फोटो खिच्नुको लागि आएको हामी चाहिँ,
यता आऊ भाइ, यता आऊ। गोरुको सुप खानु
देखाउँदिनँ।
देखाउन।
बहिनीलाई पनि देऊ खेल्नु, बहिनीलाई।
मेरो माथि बस न अन्त।
अब यो थाम्दैन, चोट्नु आँटेको।
ल छिटो बहिनीलाई पनि देऊ एकछिन खेल्नु,
नाना बेटे सिस्टम फर्काइँदा।
छिटो बहिनीलाई पनि देऊ न एकछिन खेल्नु। गुड बोय होइन तिमी? गुड बोय हो कि होइन?
अलिकति मात्रै हौ, अलिकति मात्रै,
ल अलिकति मात्रै अरे हौ। ल
एकपल्ट मात्रै लु।
नाना बेटे
छिटो।
आउस् भाइ, हामी ओह्रालो घुम्नु जान्छु भाइ, बस्दै गर ल।
होइन दिन्छ हौ, कस्तो गुड बोय छ तिमी जस्तो हो क्या हौ। है है देख्यो होला,
जानु।
यहाँ गर न,
देख्यो होला, कस्तो कस्तो गुड बोय छ। बहिनी फेरि सिधा न सिधा खेल्छु पनि भन्दैन।
ल खेल बहिनी। दियो भने खेल्ने हो, दिएन भने नखेल्ने भने त नि सिस्टम फाट्दै गयो।
गाडी आउँदैछ, बाइक आउँदैछ।
पछि बाइक भाइ
ल
आफै पो खेल्नुपर्छ त्यस्तो गर्छ। टाउको ठोक्यो झन्डै पछि।
यसरी खेल नि, यहाँबाट यहाँबाट।
ऊ सिकाउने ऊ यहाँ ऊ। ल भयो भयो, ज्यादै खेल्नु हुँदैन। ल छिटो, ज्यादै खेल्नु हुँदैन, छिटो।
एकछिन छोड त। ल। नाना बेटे।
यहाँ डिनरको लागि चाहिँ थाइपो बनाउन आँटेको छ, तर मैले खानु पाइनँ हो। दिनुहुन्छ अरे।
15वटा।
रोटी पनि राखिदिनु ल, तपाईँले बोलेको।
ल भोलि भोलि तर यो उफ्रिएर त रोड कहाँ पाउँछ।
होइन रोटी होइन, रोटी त मैले त्यतिकै भनेको त तपाईँको गाला देखेर। गएँ ल, भोलि आउँछु,
छिटो आएर यहाँ बहिनी
छिट्टो आउँछु। जाउँ
ढिलो आइसक्यो पनि मलाई फोन गरिराख्नु पर्छ नि।
हुन्छ ल, let's go come. जाँदैनौ?
आमा तपाईँको भेष निक्लिरहेको छ है।
ल म चाहिँ यहाँ देमाकोबाट पनि गएको हो, अब पर साथीहरूलाई भेट्छु। अन्तखेरि चाहिँ आज म त्यहीँ बस्छु, किनभने म त्यसलाई भेट्न आएको नि त।
आए दिल
नर्जिन मलाई पुऱ्याउनु गएको।
सानो
नाना बेटे।
हजुर भन न, हजुर बडी भनिदेऊ न।
ल बाटो फेरि
आज चाहिँ हामीलाई बडी पुऱ्याउनु जाँदैछु
भनिदेऊ,
भनिदेऊ त सानो। हेलो गाइस, बडी पुऱ्याउनु जाँदैछु हामी भन। बडी अलिक
बढी अलिक हिँड्नु अल्छी गर्छ, अन्त उयो ड्याममै छ अन्त मान्छेहरू।
लजायो, बडी लजाउनु भयो ल।
आम्मामा
यो त सानो नहिँड्ने नानीहरूलाई पो त,
लाग्दिएको म चाहिँ।
तिमी त बुढो भयो।
औ माथि कस्तो मजाले बनाएछ है, कसको हो त्यो? हँ
I don't know.
लु किनिदिएको छु मैले मिठाई।
Juice भन्ने ए ल
यी यहाँ जुस पनि छ, उयोलाई पनि भाइलाई पनि दिनु ल।
मलाई चाहिँ
तिमीले पनि उयो खानु पपकर्न। आमा पनि नानी जस्तो छ।
लु अहिले चाहिँ म फर्केको, यहाँ आधीबाट आइपुगेँ हो। बेबी खै तिम्रो मिठाई? अन्त मिठाई मम्मीलाई बोक्नु दिएको?
यी बेबीको जुसहरू पनि छ यहाँ।
अँ
हेर जुस कालो पो किन्दैछ।
अहिले साट न अन्त।
अब उसले त कालो खान्छ नि, झन् उसलाई नदेखाइ त्यो अर्को
अब जुस भनेर बाहिर जान्छ, कुन चाहिँ किनिदिनु अन्त?
सानो बोतलको माजा भनेर निस्केको होइन।
लु
गाडी आउँदैछ नानी, साइड प्लिज, साइड साइड।
अब चाहिँ म उहाँ हामी छुट्टिने बेलामा देखाउँछु।
अब चाहिँ यस्तो गर्दिनँ म चाहिँ।
नोर्जिन bye bye
Bye bye buddy, भोलि भेटौँ, भोलि आउला।
bye bye.
दिन्न।
त्यो कसले किनिदिएको भन?
आमा।
आमाले एक रुपियाँ नलि,
नानी हाई फाई
आमाले एक रुपियाँ नलि आमाले किनिदिएको। बडी तपाईँले किनिदिनु भएको भन।
आमाले किनिदिनु भएको।
न यो दिदी नै, यो दिदी नै हेर है, फर्सीको फुल।
गाइस भन्छ। ल ल जान्छु ल, बाई बाई।
पर्ख न एकछिन बस न त।
खै अन्त साथी यहाँ त आउने होइन नि, जति पनि पर्दैन।
ल बाई, भोलि पर्सि भेटौँ। अहिले चाहिँ साथी आइपुगिसक्यो अरे हो। म चाहिँ अब साथीलाई भेटेर देखाउँछु। जाँदैछु है। आइपुगिस् के?
आउँछु घरि आउँछु।
आइपुगिस्? आया
घरि आउँछु घरि आउँछु।
भेटिसक्यो। बोक्सी के भएको यो? कालु ए कालु यो उहाँ हेर्न, उहाँ किनेछु आमालाई। आइज त। आउनु बित्तिकै हेर्नु धुलाई हान्छ ल अहिले, अब नमिलेर क्या त।
धुलाई त हान्नुपर्छ तँलाई त।
हेलो गर। गुड, यस्तो हुनुपर्छ नि त। के लगिदिनु है? के खान्छ भन त, तँलाई थाहा होला।
मलाई चाहिँ के थाहा हुन्छ, खै पनि मलाई तेरो इच्छा।
भन्न भन्न, अरू के खानुहुन्छ मम्मीले?
कस नलाग्दो के
सो अब चाहिँ यहाँ किनेर उपर गएर भेट्छु है। अहिले चाहिँ म आइपुगेँ यहाँनिर हो। यसलाई वान वे है यो। यहाँनिर चाहिँ आउँदा आउँदा बन्नुलाई भेटिराखौँ भनेर चाहिँ बन्नुको घरमा, घरको अगाडि उभिरहेको छु हो। यसले मलाई आउनु बित्तिकै कुटेको छ, कस्तो भेट्नु बित्तिकै जगटाएको छ हो। यसलाई म निकाल्छु नि तर
हामी ऊ तलको के भैलेनी खेल्न अस्ति
को
म हो ऊ तल घर किनेको, ऊ तलको घर।
निकाल्छु? यही हो है कालु। पर्खिन बेबी,
मलाई खिचिबस
त्यही त हो आजको मेरो कन्टेन्ट,
चप्पलमा यहाँ न मेरो चप्पल त देखाइदियो यहाँ।
तेरो कन्टेन्ट यही हो। चप्पलमा आउँदा चाहिँ ड्युटी। खै तिम्रो घर चाहिँ कहाँ? यहाँबाट कतिको टाढो?
उता साइडतिर जानुपर्छ त हामी त,
फेरि यति बेला ऊ गाडी आएको थियो त है, गयो त उतै।
यताबाट होइन उता मेन रोड जानुपर्छ, तेरो वान वे होइन।
एकछिन म चाहिँ बन्नुलाई भेटौँ भनेको कहाँ गयो गयो। आयो आयो, नकराई नकराई, देखेको छुइनँ, लुकिरहेको छु, नकरा न
मलाई चाहिँ चिन्दैन।
नकराई। चिन्दैन तँलाई, तँलाई चिन्दैन, तँलाई चिन्दैन।
चिन्छ।
अहिले चाहिँ मैले साथीलाई भेट्न आँटेको बन्नुलाई। ओइ ठिकै छस्? के हो अन्त, कलहरू पनि छैन।
फोटो खिचिस् क्या हौ? नखिचै अन्त।
ठिकै छस्?
अँ कहाँबाट आएको?
यहीँ साथीलाई भेटेँ मैले धेरै दिन बाद।
ए उइस ल ल हेलो।
हेलो गर्दै, धेरै दिन बाद भेट भएको हामी चाहिँ हो है। कति वर्ष बाद हौ?
कलेज छोडेको कहिले हो?
हामी कलेज छोडेकोदेखिको 17, 18, 19, 20।
17 भयो 17।
यहाँ आउँदा आउँदा चाहिँ यसको याद आयो नि त, यहाँ आएर झलक्कै, त्यही भएर चाहिँ भेटिरहेको। सो चिया पनि खाँदिनँ हो, भोलि पर्सि आयो भने भेट्छु फेरि है।
आइज न अन्त, यहीँ त हो घरमै।
के हो त? ए ल
ल बाई।
बाई, फोन गर्छु नि ल।
ल ल
ल बाई।
ल ल।
यो चाहिँ पोख्रेबुङ बजार, यहाँ मासु किन्दैछ। यो चाहिँ भोलि हाट लाग्छ सन्डे, यसको घर जाने बाटो चाहिँ यो रहेछ हो। अन्त त गाडीमा जानु नमान्दो रहेछ त यो।
ए युके तल बस।
अब चाहिँ यो ओह्रालो जाने। अहिले भर्खर पुच्का खाएर बसेको। अब चाहिँ यो खान आँटेको।
स्विजरल्यान्डको चाहिँ
कलिनाको घर जाने बाटो चाहिँ यो रहेछ र त गाडीमा जानै मान्दैन रहेछ त्यो।
यस्तो बाटोमा त कसले बिचराले कहाँबाट लगाउँछ, के लगाउँछ होला सेक्रेट स्कुल।
कुन चाहिँ हो तिम्रो घर?
तल छ। अस्ति यही छैन, अस्ति यही छैन भिडियोमा।
नढाँट्न। यही हो। सो यो बाटो चाहिँ म गर्दिनँ भिडियो ल, तल पुगेर गर्छु।
गाडी आयो भने चाहिँ उतल पुग्छ होला एकैचोटि।
सो एकैचोटि अब कलिनाको घर पुग्ने बेलामा देखाउँछु। थाकेँ नि त म पुरा। अब चाहिँ एक रनिङ छ अरे हो यसको घर। आमामा ऊ माथि नजिक ऊ यहीँ हो भनेर त मलाई अहिले यति साह्रो हिँडायो कि के भन्नु र साथीहरू।
पर के त्यो उयो?
यो चाहिँ अर्किड भेली।
यस्तो अर्किड भेल्ली स्कुल यस्तै हुन्छ है साथीहरू, ढाँटो है ढाँटो नि साथीहरू।
नजिक हो, 5 मिनट त उकालो ओह्रालो गर्छ।
तर यो उकालो र ओह्रालो गरेको कतिपल्ट भइसक्यो अरे? दुई, योसँग चारपल्ट।
7पल्ट आउनु जानु आउनु जानु चार। ए मेरो बुढा झन् कतिपल्ट हिँड्छ हिँड्छ,
कतिपल्ट हिँड्छ?
10 पल्ट जति हिँड्छ। देखिस्
देखेँ उयो
पोख्रेबुङ बोइस त्यही हो।
यताबाट पनि जान्छ।
हुन्छ त्यहीँसम्म चाहिँ ल्याइदिन्छु नि त अघि गाडीले क्या त
ल ए अँ आइपुग्नु आँट्यो, आइपुगेँ भनौँ न है।
परसम्म।
आइपुगेँ म मेरो साथी कलिनाको घर।
हजुर
त्यता आउनु। कस्तो गरम भयो, फर्स्ट चाहिँ म ज्याकेट खोल्छु। जुत्तासँग आउनु। ल म चाहिँ फाइनली आइपुगेँ कालुको घर।
हजुर नमस्ते।
थाक्यो आया, टायर्ड। सो अब चाहिँ म यहीँ भिडियो पनि एन्ड गर्छु। खै आन्टी, जाउँ आन्टीलाई भेटेर ढोक गर्छु नि, होइन होइन। ए म बिस्किट पनि ल्याइदिएँ, यहाँनिर बिस्किट ल्याइदिएको छु कि, तर यसले दिन्छ, मलाई लाज लाग्छ त्यो चाहिँ दिनु के भयो आइज। खै कताबाट जान्छ हिँड त। मैं वीडियो भी एंड करूंगी अब यहीं पर।
तर भेट नयाँ मान्छे आएको छ नि टाढोको।
क्या ओइ ए आन्टी, म यता तुङसुङको
मामा
आन्टीजी।
मामा
ठुलो ठुलो भएको
बस बहिनी यहाँ।
आया गरेँ
ए
म चाहिँ आइपुगेँ, गरम भयो। ल अहिले चाहिँ मैले यहाँ आन्टीलाई ढोकेर आएर पनि यसले चिया बनाउँदैछ। आमामा गरम भइरहेको छ, चिया खानु र।
के खान्छस्?
सो म चाहिँ भिडियो पनि एन्ड गर्छु हो। अब चाहिँ म नेक्स्ट भिडियोमा भेट्छु। बाई गर्दै कलु।
Bye bye.
अब भोलिको भिडियोमा भेटौँ है, सिलगढी झर्दाको। सो बाई बाई बुइ नभन।
पर्सि जान अन्त।